भने यो वरदानहरू के हुन्छ त? यो परमेश्वरको महिमा गर्दैन। त्यसै कारण परमेश्वरको काम गर्ने व्यक्तिहरू पनि आज योग्यको हुन परमेश्वरले चाहनुहुन्छ।
शरीरको लागि हामी खाना खाएर हामी आएको छौँ, तर आत्मिकी भोजन खानुको लागि हामी बाँकी नै छ। त्यसैले वचनले भनेको छ, मत्ती 4:4ले भनेको छ, मानिस रोटीले मात्र बाँच्दैन। हामी बाँच्नुको लागि के खानुपर्छ त? परमेश्वरको जीवित वचन। आज हाम्रो बिचमा परमेश्वरको जीवित वचन मन्ना बाँड्नको लागि हाम्रो बिचमा आउँदै हुनुहुन्छ हाम्रो अति नै आदरणीय अमृत राई भाउजू। उहाँलाई हामी तालीका साथ स्वागत गर्नेछौँ।
यसै मण्डलीका आदरणीय पास्टरज्यूहरू, पास्टरनी आमा लगायत एल्डरज्यू र डिकनज्यूहरू लगायत सम्पूर्ण मण्डलीका आदरणीय दाजुभाइ दिदीबहिनी र मेरा प्यारा साना साना नानीहरूमा येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु र म धन्यवाद पनि दिन चाहन्छु यसै मण्डलीका आदरणीय पास्टरज्यू लगायत कमिटीज्यूहरू र आमा दिदीबहिनीहरूलाई, जो उहाँहरूले मलाई यो परमेश्वरको वचन तपाईँहरूको बिचमा बाँड्ने यो अवसर दिनुभएको छ। अनि परमेश्वरलाई नै म धन्यवाद दिँदछु। अन्त म कति पनि उहाँको वचन बोल्नलाई योग्यको छैन। यहाँ धेरै योग्य आमा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तर पनि मैले यो अवसर पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरेर आजको हाम्रो टपिक छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे र निर्बुद्धि स्त्रीले आफ्नो घर भत्काउँछे भनेर यो नारी दिवसको अवसर पारेर यो टपिक यहाँ राखिएको रहेछ। नारी दिवस विशेष गरेर 8 मार्च मनाउने यो नारी दिवस चाहिँ यसलाई भित्र गएर इतिहासलाई हेर्दाखेरि हाम्रो नारी, हाम्रो महिलाहरूको हक र अधिकारको निम्ति आजभन्दा धेरै वर्ष अगाडि हाम्रा दिदीबहिनीहरूले, आमाहरूले सङ्घर्ष गरेको हामी पाउँदछौँ। र उहाँहरूको अथाह सङ्घर्षको कारणले गर्दा आज हामीले हरेक कुराहरूमा स्वतन्त्र पाएका छौँ। हालेलुया। यो चाहिँ विशेष गरेर फेब्रुअरी 28, 99मा अमेरिकामा महिला अधिकारको लागि आन्दोलन गरिएको थियो र त्यसको लगत्तै 1910मा न्युयोर्कमा महिला अधिकार दिवस भनेर मनाउन सुरु गरेको यो मार्च 8 चाहिँ विशेष बुझ्दाखेरि महिलाहरूको हक र हितको लागि छ। तर यहाँनिर चाहिँ हामी देख्दाखेरि धेरै हाम्रा आमा दिदीबहिनीहरूले सङ्घर्ष गर्नुभयो यो हक र अधिकार पाउनको लागि, किनकि त्यो समयमा हामी स्त्रीहरूलाई कुनै पनि अधिकार दिएको थिएन। तर परमेश्वरको वचनमा जब हामी हेर्दछौँ, परमेश्वरले हामी स्त्री जातिलाई उहाँको महान योजनामा बनाउनु भएको छ। हामी उहाँको नजरमा बहुमूल्य छौँ, मणिभन्दा पनि अति नै मूल्यको। अर्को कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ, हामी स्त्रीहरूलाई परमेश्वरले मानिसको सहयोगी बन्नका लागि बनाउनु भएको कुरा हामी बाइबल उत्पत्ति 2 अध्यायको 1 अध्याय, 2 अध्यायको 18मा हामी पाउँदछौँ। र त्यसरी परमेश्वरले मानिसलाई मानिसको सहयोगी बन्नका लागि हामी स्त्रीलाई बनाउनु भयो। र दोस्रोमा परमेश्वरले दिनुभएको आशिषहरू अधिकार गर्नका लागि उत्पत्ति 1:18मा हामी पाउँदछौँ। त्यहाँनिर भनेको छ, फल्दै फुल्दै र वृद्धि हुँदै, होइन, जानु र परमेश्वरको सङ्गतिमा रहनु। तर आज परमेश्वरको वचनमा मानिसको सहयोगी हामी स्त्रीहरू है कस्तो हुनुपर्छ भनेर चुनौतीको प्रश्न राजा लमुएलले हितोपदेश 31:10 र 11मा प्रश्न गरेको छ। हामी परमेश्वरको वचन खोल्नेछौँ। हितोपदेश 31को हितोपदेश 31को 10 र 11मा यसरी लेखेको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ?
तिनी मणिभन्दा पनि अति नै बढी मूल्यको हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। हालेलुया। हाम्रो पुरुषहरूले हैन, परमेश्वरले बनाउनु भएको पुरुष पहिलो मानिसलाई उहाँले देख्नुभयो है। मानिससँग मिल्ने कुनै कुराहरू पनि त्यो उहाँले जब सृष्टि गर्नुभयो देख्नु भएन। तब परमेश्वरले के गर्नुभयो त? मानिसलाई सुहाउँदो र मानिसको करङबाट निकालेर कसलाई बनाउनु भयो? हब्बा, हैन, हब्बालाई बनाउनु भयो। तर आज हामी पुरुषको सहयोगीको निम्ति हामी बनिएका हामी स्त्री जातिहरू चाहिँ कतिको योग्यका छन् त भनेर यहाँनिर वचनमा प्रश्न गरेको हामी पाउँदछौँ। उच्च चरित्र मणिभन्दा पनि अति नै बहुमूल्यको स्त्रीहरू खोज्दाखेरि आज हामीले भेटाएका छौँ त? सायद छैनौँ। किनकि हामी मानिस आफैमा यो गुणहरू हामीले प्राप्त गर्न सक्दैनौँ। यो ईश्वरीय गुणहरूले भरिनका लागि हामी मानिसहरू चाहिँ परमेश्वरको नजिकतामा जानुपर्दछ। र यो ईश्वरीय गुण चाहिँ हामी कसमा पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टमा मात्र हामी पाउँदछौँ। उहाँको ईश्वरीय गुण र दान वरदानले भरिएको हुन्छ र ईश्वरीय गुण भनेको चाहिँ निस्वार्थ उदार हृदयको हुँदछ। यसमा पानी पिउँछु है। किनकि जब हामी ईश्वरीय गुणको बारेमा परमेश्वरको वचनमा हेर्दछौँ, यशायाह 11:2 र 3 पदमा तपाईहरूले खोल्न सक्नुहुनेछ मसँग। यशायाह 11:2 र 3 यसरी लेखेको छ, परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुन्छ। ईश्वरीय गुणहरूमा चाहिँ हामी यी कुराहरू पाउँदछौँ। परमेश्वरको भय मान्ने आत्मा, बुद्धिको आत्मा, ज्ञानको आत्मा, समझको आत्मा, अनि यो आत्मा, यो गुणले भरिनको निम्ति चाहिँ हामी परमेश्वरको चरणमा जानुपर्दछ। यो ईश्वरीय गुण र चरित्रले भरिन हामी उहाँका छोराछोरीहरू येशू ख्रीष्टको चरणमा जानुपर्दछ र उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नुपर्दछ। आज हामीले यो मत्ती 6:33 हामी पाउँदछौँ, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। हामी हैन सङ्गति आउँछौँ, आराधना सङ्गति आउँछौँ, घरेलु सङ्गति जान्छौँ, विभिन्न परमेश्वरको लागि हामी गर्छौँ, तर हामीले कसरी उहाँको धार्मिकतालाई खोजिरहेका छौँ त? उहाँको असल छोराछोरी बन्नका लागि, ईश्वरीय गुणहरूले भरिनका लागि चाहिँ हामी चाहिँ उहाँको धार्मिकता भनेको चाहिँ उहाँको वचन अनुसारको जीवन चाहिँ हामीले जिउनु पर्दछ। वचनलाई, परमेश्वरको वचनलाई हाम्रो जीवनमा चाहिँ क्रियाशील हुन दिनु पर्दछ, हैन? वचनमा रह्यौँ भने मात्र हामी उहाँको त्यो ईश्वरीय गुण र चरित्रले हामी भरिन सक्छौँ। यो पहिलो शमूएल 1:15-16 हामी हेऱ्यौँ भने त्यहाँ एकजना महान आमाको बारेमा हामी पाउँदछौँ, जसको सन्तान थिएन, हैन? उसलाई धेरै निन्दाहरू सहन परेको थियो। हामी आमा दिदीबहिनीहरू कतिपल्ट हामी धेरै एकाअर्काको निन्दाहरू गर्न पुग्छौँ, हैन? एकाअर्काको खुट्टा तान्न पुग्छौँ। यस्तै खालको हामीमा कतिपल्ट यस्ता स्वभावहरू छन्। तर ती आमा, है, ती आमा चाहिँ के गरिन् त उसले, हैन? उस चाहिँ परमेश्वरको चरणमा गएको हामी देख्दछौँ। त्यहाँ उसले परमेश्वरको धार्मिकतालाई खोजेको छ, किनकि परमेश्वरको चरणमा जानु, उहाँलाई पुकार्नु, उहाँसँग प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरको धार्मिकता खोजी गर्नु हो। उहाँ चाहिँ परमेश्वरको चरणमा गएको हामी त्यहाँ पाउँदछौँ र परमेश्वरले हन्नाको प्रार्थनालाई सुन्नुभयो। जब हामी पनि प्रार्थना गर्छौँ हृदयबाट तृष्णा लिएर कसैको निम्ति, हाम्रा मण्डलीका कुनै दाजुभाइको निम्ति, कुनै दिदीबहिनीहरूको निम्ति, आमाहरूको निम्ति, छोराछोरीहरूको निम्ति, किनकि आज मण्डलीमा हेर्दाखेरि धेरै धेरै हाम्रा जवान भाइ बहिनीहरू चाहिँ गलत बाटोमा हिँडिरहेको हामी देख्छौँ। कतिपल्ट त्यस्तो हाम्रो जवान भाइ बहिनीहरूको पुकार लिएर, उनीहरूको वास्ता फिक्री लिएर हामी परमेश्वरको चरणमा जानु चाहिँ, परमेश्वरसँग उनीहरूको निम्ति प्रार्थना गरिदिनु चाहिँ त्यो परमेश्वरको धार्मिकताको गुणले भरेको हामी हुन्छौँ। र जवान भाइ बहिनी मात्र होइन, हाम्रा मण्डलीमा सेवाकाई गर्ने हाम्रो बुवाहरूको निम्ति, हाम्रा गुरुजनहरूको निम्ति, हाम्रा अगुवाहरूको निम्ति, अगुवा आमाहरू, अगुवा दिदीबहिनीहरू, जवानहरू, उहाँहरूलाई आज धेरै प्रार्थनाको, तपाईँ हाम्रो प्रार्थनाको खाँचो छ। जब हामी उहाँहरूको निम्ति फिक्री लिएर परमेश्वरको चरणमा जान्छौँ, त्यस्तो छोरीहरू परमेश्वरले आज तपाईँ अनि हामीलाई खोज्दै हुनुहुन्छ। हालेलुया। अनि हितोपदेश 31:11 के भनेछ त? तिनको पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र कुनै असल कुराको उनलाई अभाव हुँदैन। एउटा स्त्री, एउटा आमा, जब उसले आफ्नो हृदयमा एउटा प्रार्थनाको वेदी बनाएको छ भने, परमेश्वरलाई पहिलो स्थान दिएको छ भने, उसले फिक्री गर्नु पर्दैन कि मेरो श्रीमानले मलाई माया गर्छ कि गर्दैन, होइन, मेरो छोराछोरीले मलाई हेर्छ कि हेर्दैन, फलानाले मलाई यो गर्छ कि गर्दैन। त्यो सबै कुराहरू मिलाइदिने चाहिँ को हुनुहुन्छ त? उहाँहरूको हृदयमा बोल्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। तर पहिला हामीले के गर्नु पर्छ? परमेश्वरमाथि भरोसा गरेर उहाँको चरणमा जानु पर्यो, उहाँलाई आफ्नो हृदयमा राख्नु पर्यो, पहिलो स्थान दिनु पर्यो। तर हामी कतिपल्ट केलाई पहिलो स्थान दिइरहेको हुन्छौँ है? भन्यो भने दिदीबहिनीहरू नाक नदुखाउनु होला। हामी कतिपल्ट हामी दिदी आमा दिदीबहिनीहरू आफ्नै व्यस्ततामा अल्झिरहेका हुन्छौँ। मण्डली जानु पर्यो, आज कुन ड्रेस लाउने, के लाउने, कस्तो, आज परमेश्वरको वचन मेरो लागि के आउँदैछ त्यो होइन, तर हामी चाहिँ संसारको कुराहरू खोज्न पुगिरहेको हुन्छौँ। म कसरी राम्री देखिनुपर्छ, म सुन्दरी देखिनुपर्छ, यस्तो कुराहरू चाहिँ हामी धेरै आमा दिदीबहिनीहरू यहाँ मात्र होइन, आज हाम्रो नेपालमा पनि हेऱ्यो भने धेरै दुःख लाग्छ त्यस्तो कुराहरू देख्दाखेरि। तर तपाईँ अनि मलाई हाम्रो पुरुषको सहयोगी बन्नका लागि परमेश्वरले चुन्नुभएको, हाम्रो पास्टर गुरुजनहरूको सहयोगी बन्नका लागि चुन्नुभएको। हालेलुया। हाम्रो आमा बाउहरूको आफ्नो श्रीमानको लागि मात्रै होइन, हामीलाई सेवाकाईमा डोराउने हाम्रा बाउहरूको, गुरुजनहरूको, गुरुआमाहरूको सहयोगी बन्नका लागि पनि परमेश्वरले आज तपाईँ अनि हामीलाई चुन्नुभएको छ। त्यसकारण हाम्रो जीवनमा चाहिँ हामीले प्रार्थनाको वेदी बनाउनु पर्दछ। र भजन संग्रह 34:10 पनि हामी यो पाउँदछौँ, परमेश्वरको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हामीलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हामी हस्याङ फस्याङ गर्दै यताउता आफ्नो ज्ञान बुद्धि समाज विवेक लगाएर खोजिराख्नु पर्दैन। जब हामी परमेश्वरलाई खोजेका छौँ र परमेश्वरलाई हामीले पहिलो स्थान दिएका छौँ भने परमेश्वरले हामीलाई कुनै पनि उत्तम कुराको कमी हुन दिनुहुन्न। हालेलुया। किनकि यहाँनिर हामी के पाउँदछौँ भने यी स्त्रीलाई, यी बुद्धिमती स्त्रीलाई कुनै कुराको अभाव भएको हामी यहाँ देख्दैनौँ। अनि आज तपाईँ अनि म हामी सुन्दरी मात्र भएर काफी छैन। यो सुन्दरता भनेको के छ त? एक दिन के जान्छ, के हुन्छ, बितेर जान्छ, होइन? सुन्दरता भनेको बितेर जान्छ, परमेश्वरको वचनले पनि त्यही भन्दछ। तर परमेश्वरको भय मान्ने स्त्री नै के हुन्छन्? आदरणीय हुन्छन्। र सुन्दरता मात्र भएर हामी आज काफी छैन, उहाँको काम गर्नका लागि, परमेश्वरको काम गर्न उहाँको राज्य वृद्धिमा अगाडि बढ्नका लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरको बुद्धिको खोजी गर्नुपर्दछ। हालेलुया। परमेश्वरको बुद्धिको खोजी हामीले गर्नुपर्दछ। मत्ती 10 अध्यायमा, मत्ती 25 अध्यायमा हामी पाउँदछौँ, त्यहाँ 10 कन्या है, हामीले सधैँ नै हेरिरहेको 10 कन्याको बारेमा। 5 निर्बुद्धि थिए, 5 बुद्धिमती थिए। ती स्त्रीहरू सधैँ नै परमेश्वरको सङ्गतिमा जाने आउने सबै कुराहरू गरिरहेको थिए, तर अन्तमा के भयो त? 5 निर्बुद्धि भए, 5 चाहिँ बुद्धिमती भए। किनकि 5जना चाहिँ हमेसा विश्वासी पनि थियो, सङ्गति पनि जान्थ्यो, तर जब सङ्गति जान्थ्यो, वचन सुन्थ्यो, तर उनीहरूको हृदयमा परमेश्वरको वचन चाहिँ थिएन। परमेश्वरको वचनको बिउ उनीहरूको हृदयमा नभएको कारण ती 5 निर्बुद्धिहरू छोडिएको हामी देख्दछौँ। र परमेश्वरको वचन होइन, हितोपदेश यहाँ 14:1 भनेको छैन, निर्बुद्धिले के गर्छ अरे? बुद्धिमतीले आफ्नो घर बनाउँछ, निर्बुद्धिले आफ्नै हातले आफ्नो घर भत्काउँछ। र हितोपदेश 19:13 मूर्ख स्त्रीहरू चाहिँ अनुशासनहीन भनेको हामी पाउँदछौँ। हितोपदेश 9:13 हामी कतिपल्ट मूर्ख जस्तो भएको हुन्छौँ, किनकि हामीलाई अरूको सल्लाह मन पर्दैन, अरूले यस्तो त्यस्तो गर्नु। म कतिपल्ट है अब बहिनीहरूसँग लुगाहरूको बारेमा कुरा गर्दा विभिन्न छ नि, अब भन्दाखेरि उनीहरूले के भन्छ भने, मैले उनीहरूलाई भन्छु, हामी मण्डली जाँदाखेरि परमेश्वरका छोरीहरू हामीले लगाएको लुगाहरूबाट पनि परमेश्वरको आदर हुनुपर्छ भन्दाखेरि हाम्रा बहिनीहरू के भन्छन्, यहाँको बहिनीहरू होइन है, तपाईँहरू माइन्ड नगर्नुहोस् है, बहिनीहरूले भन्छन् हृदय सफा हुनुपर्छ, हाम्रो लुगा त यतिको छोटो लगाएर हिँड्दा पनि भइहाल्यो नि भन्ने खालको उनीहरूले कुरा गर्छ। अनि त्यहाँनिर डिस्कस हुन्छ कि अब उनीहरू भनेको अहिलेको आधुनिक जमानाको भए होइन, त्यही कारणले उनीहरूलाई त्यस्तो खालको चाहना अनि इच्छाहरू धेरै हुन्छ। तर परमेश्वरले हामीलाई त्यो भन्नुहुन्न। त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने मूर्ख स्त्रीहरू होइन, अरूले अरूको सल्लाह परामर्शलाई नमान्ने। त्यही कारणले वचनमा पनि लेखेको छ कि मूर्ख स्त्रीहरू चाहिँ अनुशासनहीन हुन्छ भनेर। र बुद्धि दिने चाहिँ आज को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरको काम त गर्छौँ भन्छौँ, तर हामीले परमेश्वरको त्यो बुद्धिलाई खोजेका छैनौँ भने हाम्रो जीवनमा हामीले सफलता पाउन सक्दैनौँ। अघि यहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो, मैले यहाँ उदाहरण लिएको थिएँ पहिलो सामुएलको 25:23 होइन, अबिगेल जो चाहिँ नाबेलको श्रीमती थिइन् होइन, जसको बुद्धिको कारणले गर्दाखेरि दाउदलाई रक्तपात गर्नबाट रोकेको कुराहरू हामी यहाँ देख्दछौँ। अनि दाउद राजाले के भन्छ, तिमी धन्यको हौ होइन, तिम्रो बुद्धि धन्यको हो। हेर्नुहोस् त, आज तपाईँ हामीलाई कसैले तिमी धन्यको हौ, तिम्रो बुद्धि धन्यको हो भनेर हामीले सुनेका छौँ, सायद कमी नै होला होइन। तर अबिगेललाई के भनेको छ त, तिमी धन्यको हौ, तिम्रो बुद्धि धन्यको हो। त्यसै गरेर रुथलाई पनि हामी पाउँदछौँ, के भनेको छ भने रुथ 3:11 उच्च चरित्र भनेर चाहिँ रुथलाई के भनेको छ, तिमी चाहिँ चरित्रवान स्त्री हौ भनेर चाहिँ रुथलाई त्यहाँनिर भनेको हामी पाउँदछौँ। रुथले के गरेकी थिइन् त? रुथले सबै ऊ आफ्नो श्रीमान बितेको थियो, अब परिवारमा कोही पनि थिएन छोरा मान्छेहरू, उसको देशमा आराम थियो, उसले मोज मस्ती खोज्नु हो भने, आफूलाई सुहाउँदो श्रीमान खोज्नु हो भने सबै कुरा उसले पाउँथ्यो नि, किन ऊ जवान थियो, ऊ सुन्दरै थियो। तर उसले त्यो संसारको कुनै कुराहरूलाई उसले हेरेन, तर उसले के देख्यो? उसले चाहिँ परमेश्वर चाहिँ मेरो सासूको परमेश्वर चाहिँ कसको परमेश्वर? मेरो परमेश्वर।
म मेरो परमेश्वरलाई छोड्ने छैन भनेर त्यहाँनिर उसले भनेको कुराहरू हामी यहाँ देख्दछौँ। त्यसै कारण उसलाई बोअजले के भन्छ त, तिमी चरित्रवान स्त्री हौ भनेर भनेको पाउँदछौँ। त्यसै कारण आज हामी परमेश्वरका छोरीहरू सुन्दरी मात्र भएर काफी छैन। हामीले आफूलाई सजधज गर्ने कुराहरू, यस्तो हरेक प्रकारका कुराहरू भन्दा पनि हामीले चाहिँ हाम्रो हृदयमा परमेश्वरलाई नै हामीले पहिलो स्थान दिन्छौँ भने हामी चाहिँ अति नै आदरणीय र अति नै सुन्दरी आमाहरू, बुहारीहरू, छोरीहरू हामी हुँदछौँ। अनि हितोपदेश 1:7 यहाँ पाउँदछ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, हैन? परमेश्वरको भय स्त्रीहरूले मात्रै राख्नुपर्ने होइन, यहाँ चाहिँ दाजुभाइको कुन कुरा आउँछ है, होइन? परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भनेर चाहिँ हामी यहाँ पाउँदछौँ। र हितोपदेश 8:13 चाहिँ के पाउँदछौँ भने खराब परमेश्वरको भय मान्नु चाहिँ खराब कुराको घृणा गर्नु हो, खराब कुरालाई त्याग्नु हो भने चाहिँ घमण्ड, अहङ्कार, खराब चालचलन, भड्काउने कुराहरू, आज यस्ता कुराहरू चाहिँ हाम्रो मण्डलीभित्र एउटा भाइरस भएर पसेको हामी कतिपल्ट देख्दछौँ। दाजुभाइलाई एकतामा बस्न दिँदैन, दिदीबहिनीलाई एकतामा बस्न दिँदैन, कुरा लाउने, कुरा बोक्ने, यस्तो प्रकारको चालचलन, खराब चालचलन, यस्तोहरूलाई चाहिँ खराब चालचलन भन्दछ। यस्तो कुराहरू परमेश्वरले घृणा गर्नुहुन्छ। अहङ्कार है, तँभन्दा म के कम, तँभन्दा म झन् राम्रो राम्री, यस्तै प्रकारको, तँभन्दा म धेरै पढेको, यस्तै कुराहरूले संसारको कुराहरू हो यिनीहरू भनेको। यस्तो कुराहरूले चाहिँ हामीमा के ल्याउँछ त, परमेश्वर यहाँ बस्नुपर्ने, तर यहाँभित्र चाहिँ घमण्ड छ, अहङ्कार छ, खराब चालचलन छ, भड्काउने कुराहरू छ। परमेश्वरलाई हामी कतिपल्ट दुखी तुल्याउँदछौँ। तर यस्ता कुराहरू जब हामी त्याग्छौँ भने त्यहाँबाट चाहिँ परमेश्वरको भय हाम्रो जीवनमा उत्पन्न हुँदछ। परमेश्वरको भय मान्छौँ भने परमेश्वरले हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो परिवारमा, हामीले गरेको कामहरूमा के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हालेलुया। र अर्को प्रस्थान 18:21 एकपल्ट हामी खोलौँ। टाइम कति सिद्धिन आँट्यो होला है। त जसले पाउनुहुन्छ पढिदिनुहोस्, पाउनु भएन भने म यहीँबाट पढिदिनेछु। प्रस्थान 18:21 यहाँ यसरी लेखेको छ, तर सबै मानिसहरूमध्ये परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तर सबै मानिसहरू मध्ये परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। के को लागि भन्दाखेरि परमेश्वरको राज्यको निम्ति काम गर्नका लागि। यहाँ भनेको छ, तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन् भनेर यित्रोले चाहिँ कसलाई सल्लाह दिएको? मोशालाई। मोशालाई यसरी भय योग्य, योग्य भनेको चाहिँ ईश्वरीय गुणमा पर्दछ। योग्य हामीले कतिपल्ट होइन डिसिसनहरू लिँदा पनि हामीले चाहिँ यस्ता योग्य व्यक्तिहरू, परमेश्वरको भय मान्ने व्यक्तिहरू, कतिपल्ट हामी यहाँ देख्छौँ धेरै मानिसहरू ट्यालेन्टले भरिएका हुन्छन्, धेरै कुराहरूमा उनीहरू चाहिँ एकदमै वरदान, धेरै वरदानहरू भएको हामी देख्छौँ, तर कतिपल्ट उनीहरूको हृदयमा चाहिँ परमेश्वरको भय हुँदैन। यदि परमेश्वरको भय मान्ने व्यक्ति छैन भने त्यो वरदानहरू के हुन्छ त? ले परमेश्वरको महिमा गर्दैन। त्यसै कारण परमेश्वरको काम गर्ने व्यक्तिहरू पनि आज योग्यको हुन परमेश्वरले चाहनुहुन्छ। अर्को कुरा, हामी वचनमा रहनु पर्दछ। वचनमा रहनु भनेको चाहिँ येशू ख्रीष्टमा रहनु। जब हाम्रो हृदयमा हामीले सुनेका वचनहरू, हामीले पढेका वचनहरू हाम्रो हृदयमा राख्छौँ भने चाहिँ हामीमा परमेश्वरको भय उत्पन्न हुन्छ। त्यो वचनलाई हामीले स्मरण गर्नु पर्यो, त्यो वचनलाई हामीले याद गर्नु पर्यो। छिन छिनमा, पल पलमा सुनेर यहीँ सुनि यहाँदेखि निस्केपछि सकियो भन्ने होइन। त्यो कुराले हाम्रो जीवनमा आशिष ल्याउँदैन। याकुब 1:22 के भन्दछ? वचन पालन गर्ने हो, सुनेर आफैलाई धोका दिने होइन मत्ती 8:12 म संसारको ज्योति हुँ। यदि हामी उहाँका सन्तान हौँ भने, उहाँ ज्योतिलाई पछ्याउने उहाँका छोराछोरी हौँ भने हामी कदापि अन्धकारमा हिँडडुल गर्ने छैनौँ। हालेलुया। तपाईँहरूलाई कस्तो लाग्छ? हामी उज्यालोमै छौँ, होइन? तर वचनले के भन्छ? अन्धकारमा हिँडडुल गर्नु पर्ने छैन। हिँडडुल गर्नु पर्ने छैन भनेको के हो त? भनेपछि परमेश्वरको वचन अनुसार जिउनु। वचनले हामीलाई के गर्छ त? परमेश्वरको वचनले हामीलाई काटछाट गर्दछ, प्युरिफाई गर्दछ। वचन अनुसार जिउनुपर्छ भनेर चाहिँ वचनले चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। पहिलो यूहन्ना 1:6 र 7 ज्योतिमा हिँड्नु, उहाँको सङ्गतिमा हिँड्नु। आज हामीले कसको सङ्गतिमा हिँडिरहेका छौँ? यहाँनिर हामी सबैजना परमेश्वरको आराधना गर्न आएका छौँ। यहाँ मात्रै सङ्गतिमा हिँड्ने हो कि अरू हाम्रो व्यवहारिक जीवनमा पनि हामी सङ्गतिमा, परमेश्वरको सङ्गतिमा छौँ त? यहाँदेखि बाहिरको हाम्रो जीवनमा? र कलस्सी 3:16 ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। यूहन्ना 15:5 के भन्नुहुन्छ? दाखको बोट म हुँ, तिमीहरू मेरा हाँगाहरू हो। हामी चाहिँ बोटसँग गाँसिएको परमेश्वर चाहनुहुन्छ। र यूहन्ना 15:6 7 जे इच्छा लाग्छ, हामी परमेश्वरमा छौँ भने मात्रै हामीले मागेका कुराहरू पाउँछौँ। हामी दुखित नहौँ, परमेश्वरसँग झगडा नगरौँ हाम्रो प्रार्थनाको उत्तरहरू नपाउँदाखेरि। किनकि जब हामीले मागेका कुराहरू पाउँदैनौँ भने हाम्रो जीवनमा कहीँ न कहीँ के छ त? कहीँ न कहीँ गडबड भइरहेको हुन्छ। कहीँ न कहीँ हामी परमेश्वरलाई दुखी तुल्याएका हुन्छौँ। र भजन सङ्ग्रह 119:11 दाउदले के भन्दछ? मैले पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ मेरो हृदयमा राखेको छु। हालेलुया। आज हामी कतिजना छौँ म पाप गर्दिनँ परमेश्वर प्रभु येशू तपाईँको वचनलाई मैले मेरो हृदयमा राखेको छु भनेर हामी कतिजना भन्न तयार छौँ? हालेलुया। खै कसैले नै हात उठाउनु भएन। दाउदले जस्तै हाम्रो जीवनको कदम कदममा हामीले भन्नुपर्दछ, मैले पाप नगरौँ भनेर परमेश्वर तपाईँको वचनलाई मैले मेरो हृदयमा राखेको छु। मेरो हृदयमा परमेश्वरको वचनलाई। आज हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा के गर्नुपर्छ? राख्नु पर्दछ। अर्को परमेश्वरको उच्च चरित्रले भरिएका गुणहरूमध्येमा उदार चित्तले दिनु है। यो फेरि दिने कुराहरू ल्यायो नभन्नु होला। तर यहाँनिर हामी परमेश्वरको वचनमै हितोपदेश 31:20 हामी पाउँदछौँ, तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनको लागि बढाउँछिन् भनेर यहाँ लेखेको छ। र उदार चित्तले दिनु पनि एउटा ईश्वरीय चरित्रमा पर्ने एउटा वरदान हो। जोसँग त्यो वरदान छ उनीहरूले मात्रै उदार चित्तले दिन सक्दछ। हालेलुया। वरदान यदि हामीमा त्यो खालको वरदान छैन भने हामी कतिपल्ट मुठी खोल्नलाई गाह्रो हुन्छ। तर यो पनि हामीले वचनलाई अध्ययन गर्दाखेरि ईश्वरीय चरित्रमा पर्ने एउटा गुण रहेछ। हितोपदेश 11:24 के भन्दछ भने, उसले चाहिँ उदार हातले दिन्छ र अझ बढी पाउँछ, तर अर्कोले दिन सक्ने पनि दिँदैन। उसले के गर्छ? दरिद्रता निम्ताउँछ। भनेको चाहिँ यदि हामीले चाहिँ सकेर पनि परमेश्वरलाई दिनका लागि आफ्नो मुठीहरू खोल्न हामी सक्दैनौँ भने हाम्रो हातका कमाइहरूमा, हाम्रो परिवारमा के पर्छ अरे? श्राप पर्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउनु हुँदछ। र म तपाईँहरूको बिचमा यो पढ्न मन लाग्यो, हामीसँग टाइम छ कि छैन। हग्गै 1:7 यहाँ यसो लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना आफ्ना चालको होसियार साथ विचार गर, डाँडाकाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ, म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावेश भएको छ, तर तिमीहरू भने हरेक आफ्नो काममा व्यस्त छौ, आफ्नो घरमा व्यस्त छौ।
परमेश्वर यहाँ दुखित भएर गुनासो गरेको कुराहरू हामी यहाँ देख्दछौँ। किनभने हामीले पाएका नोकरीहरू, हाम्रा कामहरू, हाम्रो यो स्वस्थ शरीरहरू चाहिँ कहाँबाट आएको? परमेश्वरले दिनुभएको होइन? हामी सुरक्षित छौँ, स्वस्थ छौँ, हामीलाई परमेश्वरले राम्रो राम्रो कामहरू दिनुभएको छ। तर हामीले यति भए बापत पनि हामी परमेश्वरलाई दिन सक्दैनौँ भने, हाम्रा मुठीहरू खोल्न सक्दैनौँ भने के गर्नुभएको छ त? म फुकेर उडाइदिनेछु, किनभने तिमीहरू आफ्नै घरमा व्यस्त छौ, मेरो घर चाहिँ के भएको छ अरे? तर मेरो भवन चाहिँ भग्नावशेष भएको छ, मण्डलीमा केही पनि छैन। हाम्रो मण्डली चाहिँ धनी एउटा होइन, मण्डलीमा केही छैन भने मण्डलीले कसरी अरूलाई सहयोग गर्न सक्छ? मण्डलीबाट सहयोग गर्ने कुराहरू हुन्छन्। मण्डलीका विभिन्न परमेश्वरको राज्य विस्तारको निम्ति विभिन्न कामहरूमा पैसाहरू खर्चिने कुराहरू भइरहेको हुन्छ। त्यो कहाँबाट आउँछ? भवन भग्नावशेष भएर भवन ढल्यो भन्ने कुराहरू मण्डली भनेको तपाईँहरू हामी हौँ। त्यस कारण परमेश्वरले दिनुभएको कुराहरू चाहिँ हामीले परमेश्वरलाई दिन सिक्नुपर्छ, परमेश्वरलाई दिन जान्नुपर्छ। तब मात्र हाम्रो कामहरूमा, हाम्रो मेहनत परिश्रमहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। हाम्रा थैलाहरू चाहिँ चुइने छैन। यहाँ के भन्नुभएको छ? तिमीहरूका थैलाहरू चुहेर जानेछ भन्नुभएको छ। हामी कमाउँछौँ एकातिर, अर्कोतिर गइरहेको हुन्छ, किनभने हामी मुठी खोल्न जानेका छैनौँ। अनि परमेश्वरले दिनुभएको कारण हामीले उहाँलाई दिनुपर्दछ। हामीले आफ्नो ज्ञान बुद्धि र आफ्नो समझशक्तिले पाएका होइनौँ, यो परमेश्वरबाट हामीले पाएका छौँ। र उच्च चरित्र र ईश्वरीय गुणहरूले हामी भरिएका छौँ भने हाम्रो हृदय त्यतिकै के हुन्छ? परिवर्तन हुन्छ। र हामीलाई दिन मन लाग्छ, हामीलाई प्रेम गर्न मन लाग्छ, हामीले अर्काको दुःख देख्दाखेरि हामीलाई त्यो दुःखमा सहभागी हुन मन लाग्छ, उसको लागि फिक्रीसहित हामी प्रार्थना गर्न सक्छौँ, एकाअर्काको निम्ति हामी प्रार्थनामा उठाउन सक्छौँ र मण्डलीमा उहाँको काम र उहाँको राज्यको निम्ति हामी मुठी खोल्न सक्छौँ, हात बढाउन सक्छौँ। हात बढाउनुपर्छ। एक हातले मात्रै ताली बज्छ? बज्दैन। परमेश्वर दुईटै हातले ताली बजेको के गर्नुहुन्छ? चाहनुहुन्छ। त्यस कारणले हामी उहाँको ईश्वरीय दान वरदान र गुणहरूले भरिनको निम्ति मुठी खोल्न पनि हामीले सिक्नु पर्दछ। आज हाम्रो मण्डली होइन, हामीले एक वर्ष अगाडिदेखि सुन्दै आएको यो बहरेन नेपाली मण्डली चाहिँ तेजस्वी मण्डली खडा होस् भनेर प्रार्थना छ सबैको। हालेलुया, प्रार्थना छ सबैको। तर तेजस्वी मण्डली बन्नका लागि हामी चाहिँ ईश्वरीय चरित्र र गुणहरूले भरिनु पर्दछ। आमेन। मण्डली चाहिँ हामी हौ। यो त एकछिन यहाँ सङ्गति गरेको एउटा भवन मात्र हो। किनभने पहिलो कोरिन्थी 3:16 के भन्छ, हामी चाहिँ उहाँको मण्डली हौँ, उहाँको मन्दिर हौँ। र अन्तमा हितोपदेश 31:30 मा, फेरि हामी हितोपदेश 31:30 मा जानेछौँ। यहाँ के भनेछ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनु पर्दछ। आमेन। परमेश्वरको भय मान्ने स्त्रीहरूको चाहिँ प्रशंसा हुन्छ, आदर हुन्छ, इज्जत हुन्छ। हामीले लगाएका, हामीले खाएका कुराहरूको होइन। त्यही कारणले आज म परमेश्वरको वचनबाट यही भन्न चाहन्छु, हामी परमेश्वरका आदरणीय छोरीहरू बन्नका लागि हामी चाहिँ उहाँको आज आमा दिदीबहिनी मात्रै होइन, हामी दाजुभाइ, हाम्रो बुवाहरू, म सबैलाई यही भन्न चाहन्छु कि हामी परमेश्वरको ईश्वरीय गुणहरूले हामी भरौँ। हुन्छ, म आजको वचनलाई यहाँसम्म राख्दछु र म बाँकी समय हाम्रो पास्टर बुवालाई दिँदछु। सबैलाई जय मसीह।